ओके संवादको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आजका ओके संवादका हाम्रा अतिथि खेल क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। जापान गोजुरियो कराते डो मिसन संघ नेपालका संस्थापक अध्यक्ष तथा प्रमुख प्रशिक्षक सेन्साई के.बी. रानाज्यू, रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका कोटिहवा निवासी कराते डो मिसन संघ नेपालका संस्थापक अध्यक्ष प्रशिक्षक सेन्साई के.बी. रानाज्यू अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। राणा सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। होस्,
होस्, तपाईँको परिचय दिनुपर्दा तपाईँको जन्मस्थान, त्यसपछि गएर यो छोटकरीमा हाम्रो दर्शकहरूलाई परिचय दिनुहोस् न एकचोटि।
सर्वप्रथम त यो ओके न्युजका एडिटर मनाेरञ्जन शर्माज्यूलाई धेरै धेरै धन्यवाद छ। म यस जापान गोजुरियो कराते डो मिसन सङ्घको संस्थापक साथै वर्तमान अध्यक्ष र प्रमुख प्रशिक्षक के.बी. राणा काजीको नामले चिन्छन् र तिलोत्तमा 15 र सैनिक टोलको निवासी र म यो भिरकोट नगर पत्थरडाँडा सैनिक टोल।
सैनिक टोल भनेपछि पत्थर डाँडा,
मेरो जन्म चाहिँ भिरकोट नगरपालिका वडा नम्बर 3 गुमार्दी बास्ता राणागाममा भएको थियो।
कुन जिल्ला पर्यो?
यो चाहिँ स्याङ्जा जिल्ला पर्यो।
स्याङ्जा जिल्ला।
त्यसपछि मैले बाल्यकालमै त्यहाँनिर एक दुई सालमा म चाहिँ इन्डियातिर गइयो र इन्डियाको यो मेरो बाबा चाहिँ भारतीय सैनिकको कार्यरत भएको हुनाले म केरलामा 3 क्लाससम्म पढेँ। त्यहाँबाट आएर फेरि यहीँ रूपन्देही पत्थरडाँडा सैनिक टोलबाट मैले गौतम बुद्ध हाई स्कुलमा क्लास 10सम्म पढेँ। त्यसपछि क्लास 10 भन्दा अगाडि नै म यो खेलकुदमा धेरै रुचिहरू थियो। पहिला त्यस्तो यो मार्सल आर्ट करातेहरू थिएन, त्यति बेला चाहिँ यो करातेहरू अलिकति ब्यान्ड थियो। सिर्फ पुलिस प्रशासन र आर्मीमा मात्रै यो मार्सल आर्टहरू हुन्थ्यो र पछि अलिकति सिभिल पब्लिकलाई सिकाउने र यो चाहिँ खास गरी मार्सल आर्ट यो कराते भन्नाले एउटा मनुष्यलाई नराम्रो बाटोलाई त्यागेर राम्रो बाटोमा हिँड्ने एउटा चाहिँ मान्छेको गतिविधि र एउटा जेन्टलम्यान सोसियल वर्क र स्वास्थ्य नागरिक र कुशल संस्कारलाई फलो गरेर हिँड्ने एउटा कला भएको हुनाले फेरि नेपाल गभर्मेन्टले चाहिँ यो ओपनली सिभिल पब्लिकमा पनि यो मार्सल आर्ट सुरु भयो र यो कलाहरू मैले सानैबाट बचपनबाटै नै मलाई धेरै इन्ट्रेस्टहरू थियो र फेरि तपाईँको यो सानैबाट मैले सिक्दा सिक्दा फेरि म भारतीय सैनिकमा चाहिँ कार्यरत भइसकेपछि इन्डियन आर्मीमा गएर मैले चाहिँ यो फिजिकल फिटनेस एउटा त तपाईँको 58 गोर्खा ट्रेनिङ सेन्टर चाहिँ हाम्रो गोर्खा राइफलको त्यहाँनिर म 1987मा इनरोलमेन्ट भएर त्यहाँनिर रिक्रुट ट्रेनिङहरू गरियो। त्यो रिक्रुट ट्रेनिङमा पनि म फिजिकल फिटनेसको चाहिँ बेस्ट क्याडर्स भएर अनि त्यसैमा म फेरि तपाईँको यो जस्तो इस्टर्न कमान्ड भन्नाले यो पूर्व अञ्चल जस्तो त्यहाँबाट म सिलेक्सन भएर म फेरि पूर्व अञ्चलमा गएँ जिम्नास्टिकमा। त्यसपछि पूर्वाञ्चलबाट फेरि म चाहिँ अल इन्डिया बेसमा पुनामा गएँ। राष्ट्रिय स्तरको हाम्रो अल इन्डियाको हुन्छ, विदेशीहरू बाहिर देशको आउट अफ कन्ट्रीको पनि आउँछ फिजिकल फिटनेस इन्स्ट्रक्टरको लागि। र त्यो चाहिँ ब्रिटिसको टाइममा तपाईँको जो फर्स्टमा चाहिँ त्यो युकेमा छ आर्मी फिजिकल ट्रेनिङ स्कुल चाहिँ वर्ल्डमा चाहिँ नम्बर 1मा चाहिँ युकेमा छ र यो सेकेन्डमा चाहिँ यो ब्रिटिसको टाइममा ब्रिटिसले जो इन्डियालाई गुलाम गरेको थियो, कमान्ड गरेको थियो, त्यति बेला चाहिँ यो पुनामा चाहिँ army school of physical training राख्यो, जो कि इन्डियन आर्मीको जति राम्रो खेलकुदवालाहरू, राम्रो डिसिप्लिन अलिकति पढेको अनि डिसिप्लिनवालाहरूलाई हरेक पल्टनबाट सेन्टरबाट सेलेक्सन गरेर तलबाट जस्तो त्यहाँ हाम्रो चाहिँ 7वटा कमान हुन्थ्यो। 7वटा कमान भन्नाले त जस्तो पहिला यो रिजनलहरू छ त्यस्तै 7वटा कमानबाट सेलेक्सन भएर अल इन्डिया बेसमा पुनामा चाहिँ हामीले ट्रेनिङ मौका गर्न पाएँ। जस्तो चाहिँ नेपालको नेपाल आर्मी, यो सार्कको पनि तपाईँको यो श्रीलङ्का, भुटान, यो बङ्गलादेशहरू अन्तर्राष्ट्रिय लेभलको आर्मीको मात्रै आउँछ, सिभिलियनहरू हुँदैन। र त्यहाँ पनि म चाहिँ यो जिम्नास्टिकमा चाहिँ फिजिकल फिटनेसमा पनि सिर्फ आर्मीमा के हुन्छ नि, अरू कम्पिटिसनमा के हुन्छ भने सिर्फ फर्स्ट सेकेन्ड थर्डहरू निकालिन्छ, गोल्ड मेडल, सिल्भर एन्ड तपाईँको ब्रोन्ज मेडल, तर आर्मीमा एउटै मात्रै हुन्छ।
भनेपछि तपाईँले यो इन्डियन आर्मीमै तपाईँ कार्यरत हुँदाखेरि यो चाहिँ तपाईँको अझ बढी चाहिँ यो क्रान्तितर्फ तपाईँको बढी आकर्षण भयो र यो भारतीय सेनाहरूलाई सिकाउन लाग्नुभयो त्यति बेला, त्यति बेला।
हजुर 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 हजुर। र त्यसपछि म चाहिँ अब 5 साल मैले स्पोर्ट्स साइन्स र फिजिकल फिटनेस ट्रेनिङ गरेर अनि म फेरि गोर्खा राइफलबाट चाहिँ आर्मी फिजिकल ट्रेनिङ कोरमा चाहिँ कन्भर्ट भएँ। कन्भर्ट भएर त्यहाँबाट म फिजिकल फिटनेसको ट्रेनरको मास्टर भएको पदमा अल इन्डिया आर्मीको चाहिँ म इन्स्ट्रक्टर कार्यरत भएँ। मेरो technical trainer, army physical training,
भनेपछि तपाईँले त्यहाँ हतियार बोक्नु परेन, खालि खेल चाहिँ सिकाउने काम मात्रै भयो।
हजुर, खेल मात्रै भयो। र तपाईँको त्यसमा पनि जस्तो डक्टरको एमबिबिएस गरिसकेपछि त्यहाँबाट फेरि कार्डियो स्पेसलिस्ट हुन्छ, हार्टको भयो अनि हड्डीको भयो। त्यस्तै गरेर म चाहिँ फिजिकल फिटनेस मास्टरको साथसाथ म चाहिँ यो मार्सल आर्टको चाहिँ स्पेसलिस्ट भएर अनि त्यति बेला धेरै आर्मीमा यो करातेहरू पनि थिएनन्। गुरुजीहरूलाई हामीले म ब्ल्याक बेल्ट हो भन्ने बेलामा उहाँहरूले पनि त्यति मतलब कि त्यति उ गर्नुहुन्थेन, किनकि बक्सिङ र फुटबललाई इम्पोर्टेन्ट दिनुहुन्थ्यो। त्यसले गर्दा मलाई पहिल्यैबाट गहिरो चोट लागिरहेको थियो। म जब चाहिँ all India army physical training instructor भएँ, भइसकेपछि मैले यो कराटेलाई चाहिँ डेभलप गर्दै हरेक सेन्टरमा जस्तो आइएएस अफसरहरूलाई, नर्थ इस्ट पुलिस एकाडेमीहरू आइएएस अफसरहरू भयो, अल इन्डिया बेसमा अफसरहरू आउँछन् ट्रेनिङ गर्न, र तपाईँको ब्ल्याक कमान्डोहरू भयो, ठुल्ठुलो प्राइम मिनिस्टरको बडीगार्डहरू गर्ने कमान्डो स्कुलहरूमा मैले चाहिँ यो कराते चाहिँ मैले डेभलप गर्दै गएँ। किनकि आर्मीमा कस्तो भन्नाले अब वान सुट वान किल हुन्छ, एक गोली एक दुश्मन। त्यसले गर्दाखेरि यो स्पोर्ट कराते भन्दा त्यसमा चाहिँ फुल कन्ट्याक्ट कराते, जो पहिला म वर्ल्ड सिदो कराते अर्गनाइजेसनको चाहिँ म चाहिँ इन्स्ट्रक्टर थिएँ। त्यति बेला आर्मीमा मैले धेरै कुराहरू यही करातेबाट अगाडि डेभलप भयो। र साथसाथमा म जस्तो ब्ल्याक बेल्टहरू अरू अरू थुप्रै थिएन अल इन्डियामा, तर चाहिँ यसमा चाहिँ जो मेरो गुरुहरूले मलाई सिकाएको थियो प्रिन्सिपलहरू, त्यो चाहिँ मैले फलो गरेँ, गुरुले भनेको आदेशलाई माने। एउटा हाम्रो आर्मीको एउटा प्रिन्सिपल छ, right time, right dress, right place। दिएको टाइममा पुग्नु, ड्रेस चाहिँ आफ्नो कुन ड्रेस त कुन place and right time,
Right time, right place, right dress, त्यसमा राइट डिसिजन पनि थियो भने अझ राम्रो हुन्थ्यो होला।
हजुर, राइट डिसिजन पनि हो, राइट डिसिजन पनि हुन्छ त्यो। र त्यसले गर्दा दिएको टाइम भन्नु चाहिँ हामीहरू चाहिँ पङ्क्चुअलिटी भएर चाहिँ 15-20 मिनट अगाडि जानु र ड्रेस चाहिँ प्रोपर लाउनु, जस्तो बिहामा जाँदा कस्तो लाउने, घुम्न जाँदा कस्तो, कराटेमा आउँदा कस्तो भनेर यसलाई मैले फलो गरेर नै चाहिँ आर्मीमा यो करातेलाई पहिला मैले चाहिँ सिर्फ बडीगार्डको हिसाबले आफ्नो फिटनेसको लागि अनआर्मी कम्बाइडहरू गराउन लाएँ। र यति मात्रै नभएर मैले यो हजुर
जस्तो तपाईँले चाहिँ नि त्यो भारतीय सेनामा रहँदा तपाईँले करातेको प्रशिक्षक रूपमा काम गर्नुभयो, तपाईँले हतियार बोक्नुभयो, तपाईँले खेल प्रदर्शन खेलाडी जन्माउनु भयो।
खेल प्रशिक्षक, हजुर हजुर
त्यति बेला चाहिँ तपाईँको भारतीय सेनामा कार्यरतहरू सैनिकहरू, भारतीय सैनिकहरूले चाहिँ कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर, जस्तो दक्षिण एसियाली खेलकुद, एसियाली खेलकुदहरूमा भाग लिएर अथवा कुनै यो करातेको चाहिँ Asian championship, South Asian championship, Olympic,
हजुर हजुर हजुर
विश्व च्याम्पियनसिप भनौँ, त्यसमा चाहिँ भाग लिएर चाहिँ पदकहरू जितेको केही उदाहरण छन् भारतीय सैनिकहरूले, त्यो तपाईँको प्रशिक्षक विद्यार्थीहरूले भनौँ न,
हजुर हजुर। पहिला मैले यसको सिलसिलाबारी भन्दैछु, तपाईँलाई जानकारी दिन्छु। पहिला आर्मीमा सिर्फ डिफेन्सको लागि ट्रेनिङ गराउँथेँ मैले, आत्मरक्षाको लागि, ताकि आर्मीलाई चाहिँ स्पोर्टभन्दा आफ्नो सेल्फ डिफेन्सको लागि सिकिन्थ्यो।
आत्मरक्षाको लागि।
किनकि हाम्रो एम के हो, कुनै पनि बेलाहरू आफू बचाऊ, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने र सोसियल हेल्प वर्कर बन्ने हाम्रो एम हुन्छ। र सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने। र साथै त्यसमा चाहिँ तपाईँको यो आर्मी मित्र, आर्मीमा चाहिँ सिर्फ तपाईँको ट्रेनिङ सेड्युलमा हालेर मैले गराएँ। तर चाहिँ फेरि त्यसपछि तपाईँको इन्स्ट्रक्टर पनि बनाउनु पर्यो। त्यसले गर्दा एआइपिटी पुनामा, army institute of physical training पुनामा फेरि मैले के कोर्सको पुरै सिलेबसहरू बनाएर दिनको चाहिँ 8 घन्टा 8 घन्टा ट्रेनिङ हुन्थ्यो, 40-40 मिनटको। त्यो गराएर मैले चाहिँ आर्मी कोर्समा सामेल गरेँ जुडो र कराते कोर्स। अनि त्यो गराइसकेपछि इन्डियन आर्मीमा पुरा मैले 2001बाट सुरु गरेर 2003सम्म इन्डियन आर्मीमा मैले फैलाएँ।
अनि इन्स्ट्रक्टरहरू सेन्टर सेन्टर पठाएँ। अनि त्यसपछि त्यो आर्मी कोर्स मेरो कला कौशल के थियो भने आर्मीमा मात्रै सीमित भयो। त्यसले गर्दाखेरि मैले जनरल साहबहरूलाई मेरो जो सुपिरियर हुन्छ आर्मी हेडक्वार्टरमा जो फिजिकल फिटनेससँग रिलेसन हुन्छ, जस्तो चाहिँ राष्ट्रिय खेलकुद परिषदले नेपालको पुरै स्पोर्टलाई कोच बनाउने, खेलाडी उत्पादन गर्ने, म्यानेजमेन्ट गर्ने, त्यस्तै चाहिँ इन्डिया आर्मीको चाहिँ यो आर्मी फिजिकल ट्रेनिङ कोरको डिपार्टमेन्टमा म त्यसमा कार्यरत हुँ। त्यसले गर्दाखेरि तपाईँको त्यति मात्रै नभएर फेरि मैले उहाँहरूलाई पोइन्ट रेज गरेँ ताकि हामीहरू स्पोर्ट लाइनमा नेसनल जस्तो बक्सिङ र फुटबल त आर्मीमा धेरै हुन्थ्यो अन्तर्गत गेम, तर कराते थिएन। फेरि मैले भने यो करातेलाई पनि हामीले चाहिँ स्पोर्टमा ल्याएर इन्डियन ओलम्पिकमा रजिस्ट्रेसन गरेर हामी चाहिँ आर्मीको डी ब्रिगेड कमान्ड अनि सर्भिसेस भनेको आर्मी नेभी एयरफोर्सको गराएर फेरि हामीले नेसनल रिप्रेजेन्ट गर्ने भनेर कुरा राखेर त्यसमा चाहिँ मलाई 5 साल लाग्यो स्लाइडमा चाहिँ देखाउने, पढाउने, त्यसपछि फेरि डेमोन्स्ट्रेसन देखाउने। फेरि ठुल्ठुलो जर्नलहरूले मलाई के भने यो स्पोर्ट कराते ल्याएर हामीलाई बेनिफिट हुन्छ के यो, किनकि आर्मीमा त के हुन्छ नि आफ्नो डिफेन्स गर्ने र सिर्फ दुश्मनलाई मार्ने, आफू बस्ने, देश बचाउने मात्रै हुन्छ। त्यसले गर्दा यसमा बेनिफिट के हुन्छ भन्दाखेरि मैले चाहिँ उहाँहरूलाई के भने भने यो हाम्रो आर्मीको अरू अरू गेममा त रिप्रेजेन्ट गर्छ, तर चाहिँ कराते रिप्रेजेन्ट गर्दैन। यो जस्तो नेसनल च्याम्पियनसिपमा खेल्न जाँदा करातेमा पनि मेडल ल्याएपछि हाम्रो चाहिँ च्याम्पियनसिप उठ्छ। त्यो तरिकाले मैले मोडिफाई गरेर स्लाइडमा पढाएर डेमोन्स्ट्रेसन देखाएर अनि यो स्पोर्ट कराते 2007 1 अप्रेलमा आसाम रेजिमेन्ट सेन्टर यो शिलाङमा मैले चाहिँ यसको फाउन्डर गरेँ र एआइपिटी पुनाबाट गएर त्यहाँनिर मैले सुरुमा चाहिँ 50जना अल इन्डियाको चाहिँ सेमिनार लगाएर 12जना स्टुडेन्ट सिलेक्सन गरेर म चाहिँ फर्स्ट नेसनल च्याम्पियनसिपमा चाहिँ मेरो चाहिँ कति 9जना प्लेयरमा 5जनाको गोल्ड मेडल थियो भारतमा सैनिकको, किनकि टोटली इन्डियन आर्मीको मेरो 12वटै खेलाडी मैले उ गरेको।
भारतमा, भारतीय सैनिक थिए सबै।
हजुर
त्यसपछि भारतबाट तपाईँ नेपाल आउनुभयो रिटायर भएर।
हजुर
नेपालमा पनि रिटायर भएर आइसकेपछि आफूले आफ्नो जुन त्यो जानेको क्षमता थियो करातेको, त्यसलाई चाहिँ अगाडि बढाउने निर्णय गर्नुभयो र जापान गोजुरियो कराते डो मिसन सङ्घ गठन गर्नुभयो। त्योभन्दा अगाडि अर्कै संस्था थियो यो
योभन्दा अर्कै थियो मेरो चाहिँ वर्ल्ड सिदो कराते अर्गनाइजेसन थियो। उहाँको गुरु काइचो तादासी नाकामुरा, उहाँ जापानिज हुनुहुन्छ तर युएसमा सेटल हुनुहुन्छ। उहाँलाई पनि मैले इन्डियामा 4-5 चोटि बोलाइसकेँ। उहाँबाट म चाहिँ ब्ल्याक बेल्ट 5th डन हासिल गरेको। 2019मा 2009मा मलाई उहाँले चाहिँ 20 इयर्सको यो इन्स्ट्रक्टरको एक्सपिरियन्स सर्टिफिकेट दिनुभएको थियो। फेरि नभएर मैले इन्डियन आर्मीको टिम यो आइओमा रजिस्ट्रेसन गर्न जाँदाखेरि जो मेरो वर्ल्ड सिदो कराते अर्गनाइजेसन यो चाहिँ डब्लुकेएफमा नभएको हुनाले फेरि म चाहिँ सर्च गरेँ सबै उ गरेर, त्यसपछि फेरि मैले चाहिँ गोजुरियो बाध्यता परेर म फेरि गोजुरियो स्टाइल चाहिँ मैले फेरि यसमा नेटमा सर्च गरेर हाम्रो हान्सी केन्सु हिदाई वातानबेसँग मेरो कन्ट्याक्ट भयो। फेरि उहाँ मलाई जापान बोलाउनु भयो। जापान गएर म आर्मीको थ्रु फेरि 1 महिना उहाँसँग ट्रेनिङ गरेर उहाँ फेरि ट्रेनिङ गराएर फेरि आर्मीमा आउनुभयो। आएर उहाँले मलाई हेरेर 1 सालको मलाई चाहिँ अथोरिटी दिनुभयो। अनि त्यसपछि 3 सालको दिनुभयो, फेरि 5 सालको, त्यसपछि मलाई चाहिँ अहिले लाइफ टाइम चाहिँ उहाँले हान्सी केन्सु हिदाय वातानबे जो चाहिँ गोजुरियो कराटे डो मिसन इन्टरनेसनलको 9 डन अल जापान कराटे फेडरेसन र अल यो जेकेएफ भन्नेले फेमस छ र चाहिँ उहाँ चाहिँ 9 डन हुन्छ।
मेम्बर।
उहाँले मलाई यो इन्डिया र नेपाललाई हेर्नलाई दिनुभएको थियो र अहिले साउथ एसियनकै म ऊ छु र त्यो किसिम।
जस्तो कि काजी गुरु, यो तपाईँले डन 9 डन भन्नुभयो नि, डन शब्दले चाहिँ नि समाजमा छ नि एउटा एक किसिमको डर भय पैदा गर्छ कि डन।
हजुर हजुर अँ अँ हजुर
फिल्महरू पनि बनाएको छन् डनको नामबाट होइन।
नै एउटा त्यो डन भन्ने अलग, यो डन डिएन डन डन
यो तपाईँ हो, यो चाहिँ नि तपाईँको यो चाहिँ नि डन सामान्य रूपमा भन्दा मान्छेले अङ्ग्रेजी स्पेलिङ हेर्दैन कि शब्द हेर्छ।
हजुर डन भन्छ।
डन भन्ने बित्तिकै त मान्छे ओहो यो त डन हो अरे, डन समातियो, डनले गोली हान्यो, डन मार्यो भन्ने हुन्छ नि।
हजुर हजुर हजुर
के हो वास्तवमा तपाईँको यो ताइक्वान्डो यसमा चाहिँ यो ब्ल्याक बेल्टहरूलाई डन भन्ने के हो खासमा? यो
खास गरी तपाईँको 1 क्लासबाट 10 क्लाससम्म पढे जस्तो हुन्छ नि, त्यस्तै गरेर एजुकेसन पढ्दा पढ्दै तपाईँको कालो टोपी लाउँछन्।
पढे जस्तै
करातेमा चाहिँ डिग्री लियो भनेको कालो पेटी भन्छन्, ब्ल्याक बेल्ट भनेपछि त्यो
ब्ल्याक बेल्ट, ब्ल्याक बेल्ट सुरुमा ब्ल्याक बेल्ट भयो, चारवटा त्योभन्दा तर तल पनि अरू बेल्टहरू हुन्छ नि, सबभन्दा बेल्टहरू छ माथि ब्ल्याक बेल्ट भयो, त्यसपछि थपिदिँदाखेरि 1 2 3 गरेर
ब्ल्याक बेल्ट भएपछि 1 dan 1 dan 2 dan 3 dan गर्दै हो। त्यसले गर्दाखेरि होइन डबल ब्ल्याक भने 1 डन 2 डन भने 2 डन भनेपछि डबल ब्ल्याक बेल्ट भनेर चाहिँ गाउँघरमा बुझ्छन्।
डबल ब्ल्याक बेल्ट पनि हुन्छ। त्यसो
तर चाहिँ खास गरी यो कराते भन्नाले अब मलाई पनि अब पहिला के भन्छ हामीहरू हिँड्ने बेलामा आफ्नो सेल्फ डिफेन्सको लागि भनेर मैले सिक्थेँ। तर चाहिँ यो कराते चाहिँ तपाईँले यो मैले यही हाम्रो दर्शक महानुभावहरूलाई यही भन्न चाहन्छु, कराते भनेको लड्ने हान्ने मान्ने होइन। यो गौतम बुद्धको जो प्रिन्सिपल सिद्धान्तलाई फलो गरेर हिँड्ने एउटा कला हो र एउटा समाजमा एउटा सोसियल हेल्प वर्कर भएर जिउनु र जेन्टलम्यान बन्नु र हाम्रो नेपालको जो संस्कार छ कुशल संस्कारलाई फलो गरेर हिँड्नु र मनुष्यको बिहान 4 बजे लिएर साँझ नसुत्ने जेलसम्म 8, 9, 10 बजेसम्मको यसले चाहिँ रुटिन वर्क बनाउँछ। हुन त मनुष्यहरू हिँडिरहेका छन्, आफ्नो आफ्नो तरिकाले जिएछन्, हिँडेछन्, पैसा कमाछन्, तर चाहिँ यो मार्सल आर्टको सिद्धान्तलाई आफ्नो आम निजी लाइफमा अपनायो भने आफ्नो लाइफको स्टाइलमा चाहिँ अवश्य चेन्जेस आउँछ यो चाहिँ। र चाहिँ यो मार्सल आर्टमा खास गरी मैले यही भन्न चाहन्छु, यो करातेमा खास गरी हाम्रो गुरुवर्गहरू छ, हाम्रो स्टुडेन्टहरू करातेकाहरूलाई उहाँहरूलाई मैले यही आग्रह गर्न चाहन्छु कि यो आर्ट सिकेर गलत जग्गामा प्रयोग नगर्ने। जुन मान्छे क्वालिफाई हुन्छ, क्वालिफाई छ त्यो बेल्टको दर्जा हुन्छ, त्यही अनुसार जस्तो पढ्दा पढ्दै चाहिँ डिग्री गर्छन्, कालो टोपी लाउँछन्।
तपाईँ गलत जग्गामा फाइदा नलिनु भयो, तर यहाँ चाहिँ अरे त्यो त ब्ल्याक बेल्ट हो, त्यसले त हान्छ है, त्यसले जिस्काउनु हुन्न, चलाउनु हुन्न भन्छ नि बजारमा त अझै पनि छ नि चलन त।
हजुर हजुर हो हो, त्यही कुरो मैले हाम्रो पब्लिकहरूलाई चाहिँ मैले चाहिँ के गरेँ, यो कराते खेलको द्वारा चाहिँ तपाईँहरूसँग यो प्रेस कन्फरेन्स चाहिँ हिजो गरेँ, त्यसमा भन्न चाहन्छु। अनि प्रोग्राम हुँदाखेरि कहीँ मलाई अतिथिको रूपमा बोलाउँदा पनि मैले त्यही नै स्पिच गर्छु। कराते भन्नेको एउटा मनुष्यको दिनचर्या बनाउने, नराम्रो बाटोलाई छोडेर राम्रो बाटोमा हिँड्ने, आत्मरक्षा गर्ने, आफ्नो पनि गर्ने अरूको गर्ने,
र आफ्नो आत्मरक्षा गर्ने। जस्तै गुरु अब यो तपाईँको करातेमा चाहिँ नि करातेको जन्मदेश भनेको जापान, जापानी हो नि यो।
जापानी हो।
अनि यो तपाईँको जापान गोजुरियो कराते डो मिसन छ नि, यो करातेमा नेपालको खेलमा चाहिँ जापान गोजुरियो भन्ने कसरी जोडियो फेरि?
हजुर
हो यो के हो? यो गोजुरियो भनेको अर्थ के हो खास यो?
नै यो कस्तो भन्नाले अब गोजु होइन, जापान भन्नाले अब जो मेरो देशको नाम जो चाहिँ करातेलाई चाहिँ आविष्कार गरेर डेभलप गरेको चाहिँ जापान कन्ट्री भयो।
अनि जाति विशेष थर हो अथवा ठाउँको नाम, देशको नाम भयो
हुन त यो चाइनाबाट आएको हो, भिक्षुबाट, तर चाहिँ जापान कन्ट्रीले यसलाई चाहिँ डेभलप गर्यो। जस्तो चाहिँ पहिला कराते 3 प्रकारको थियो, नाते, सुरते एन्ड तोमेरी थियो। यो तिनवटा सिटीको नाम हो। सिटीलाई नाम फेमस गर्न भनेर जापानिजहरूले यो गराए। किनकि Japanese self defence Japan Goju Ryu karate do mission संघ किन नाम राखेको भने एउटा त गुरुको देश चाहिँ जापान भइहाल्यो, अनि गोजु रियो भन्नाले हार्ड एन्ड सफ्ट, करा भनेको खाली हात, डो भनेको वे, मिसन भनेको कोही पनि टार्गेट, सङ्घ भनेको त बुझिहाल्नु भयो। त्यसले गर्दाखेरि पहिला चाहिँ एकदम हार्ड गराउने मान्छेलाई के भने पहिला चाहिँ एकदम प्रेसर दिने, हार्ड गराएपछि त्यसलाई सफ्ट गरेपछि हुन्छ। जस्तो कुनै पनि मान्छेलाई अलिकति हार्ड ट्रेनिङ गरायो भने त्यसलाई आस्ते आस्ते गराउँदै लाँदाखेरि त्यसलाई इजी हुन्छ। जस्तो हार्ड ट्रेनिङ गराउने, टेस्ट चाहिँ सफ्ट लिने। गोजुरीको मतलब यो कडा भनेको खाली हातले अरूलाई हिंसा नगरेर आफ्नो डिफेन्स गर्नु। डो भनेको वे हो, बाटो।
बाटो
र चाहिँ यो मेरो गुरु हान्सी केन्सु हिदाई वातानबे, उहाँ अहिलेसम्म अनमेरिड हुनुहुन्छ, 79 इयर्स हुनुभयो। उहाँको style Goju Ryu karate do mission international हो। तर उहाँले चाहिँ मलाई के नाम दिनुभयो भने तैँले यो जापान गोजुरियो कराटे डो मिसन सङ्घ नेपाल राख, यसबाट तैँले चाहिँ सर्टिफिकेट चाहिँ तैँले चाहिँ इस्यु गर्न सक्छौ, अथराइज होल्डर हो। त्यसले गर्दाखेरि यो दिइसकेपछि जस्तो मेरो
भनेपछि यो हाम्रो चाहिँ नि नेपालको राष्ट्रिय खेलकुद परिषदमा दर्ता पनि छ यो संस्था,
राष्ट्रिय खेलकुद परिषदमा यो मेरो चाहिँ दर्ता छ, दर्ता नम्बर 103 3मा
दर्ता नम्बर 103। भनेपछि पछिल्लो कति सालमा दर्ता भएको यो?
यो दर्ता भएको 19 यो 60 2000 68मा होला, 68 सालमा।
68 सालमा, लगभग 10 वर्ष अगाडि भयो।
तर चाहिँ पहिल्यैबाट चाहिँ हाम्रो चलिरहेको थियो, नेपाल कराते महासङ्घमा आबद्ध भएर चलाइएको थियो।
चलिरहेको
एक्चुअल चाहिँ 68मा हाम्रो दर्ता
यो जस्तै अब नेपाल कराते महासङ्घ छ, अरू करातेका सङ्घहरू छन्, धेरै छन् नि करातेका सङ्घहरू, ताइक्वान्डो धेरै अगिन्ती छन्।
भयो। धेरै छन् नै। तपाईँको कस्तो भन्नाले अब हजुर हजुर
के छ नि यो जस्तै अब यो अरू कराते सङ्घ हुँदाहुँदै तपाईँको फेरि जापान गोजुरियो कराते डो मिसन सङ्घ खोल्नुको आवश्यकता के हो? संस्थापक हुने लोभ त होइन,
होइन, त्यो होइन। अब कस्तो भन्नाले अब यसको हाँगाहरू धेरै छन्। जस्तो पहिला चाहिँ नै खेल चाहिँ तपाईँको एउटा चाहिँ तीन प्रकारको खेल छ यसमा।
खेलै फरक हुन्छ रे,
एउटा फुल कन्ट्याक्ट छ, फुल कन्ट्याक्ट क्याकुसिन करातेतिर जान्छ। अरू चाहिँ एउटा सेमी कन्ट्याक्ट छ, semi full contact, non contact, semi contact. यो सेमी कन्ट्याक्ट हो हाम्रो स्पोर्ट कराते, जो कि एमेचर स्पोर्ट कराते। हुन त अरू पनि स्पोर्ट कराते छन्, किक बक्सिङ गराइन्छ तर चाहिँ त्यो नन अफिसियलमा पर्छ।
यसमा किक बक्सिङवाला पर्दैन
जस्तो चाहिँ अहिलेको के छ भने पहिलाको जमानामा तपाईँको अलिकति खानाहरू पनि नेचुरल हुन्थ्यो र अहिलेको जमानामा के छ, सबै कुरो केमिकल खानाहरू छ।
नन अफिसियलमा।
त्यति अहिलेको न्यू जेनेरेसनले त्यति स्ट्रङ छैन, त्यति कोसिस गर्दैनन्, मेहनत नगरिकन धेरै फल खान खोज्छन्। त्यसले गर्दाखेरि यो फुल कन्ट्याक्ट कराते चाहिँ धेरै नेपालमा मलाई सक्सेस जस्तो लाग्दैन। र फेरि तपाईँको के हुन्छ नि, हामीहरू पहिला टुर्नामेन्ट खेल्दा नेसनल
फेरि अन्तर्राष्ट्रिय स्तरमा पदकहरू, दक्षिण एसियाली खेलकुद लगायतहरूका खेलमा पदक त यही फुल कन्ट्याक्टबाटै आइरहेछ नि त। अनि
नै फुल कन्ट्याक्ट तपाईँको यो हाम्रो नेपाल कराते महासङ्घ मार्फत पनि आएको छ। यसमा चाहिँ वर्ल्ड कराते फेडरेसनले चाहिँ तपाईँको चारवटा स्टाइललाई चाहिँ यसले मान्यता दिएको छ। गोजुरियो कराते, गोजुरियो एउटा जात भयो के अरे, एउटा सितुरियो कराते, एउटा सोतोकन कराते, अनि तपाईँको एउटा वोदोरियो कराते। फेरि यो गोजुरियोको पनि हाँगाहरू धेरै छन्, किनकि अब बाजे भयो, बाजेको चारवटा छोरा भयो, फेरि चारवटा छोराको फेरि 10वटा छोराहरू निस्के, फेरि नातिहरू गर्दा यस्तै गोजुरियो। मतलब कि यो चार स्टाइललाई डब्लुकेएफले मान्यता दिएको हुनाले म बाध्यता परेर डब्लुकेएफको मेम्बर हुनको लागि म चाहिँ यो गोजुरियो स्टाइल चाहिँ नेपालमा ल्याएर चलाउँ भनेर मैले चाहिँ यो मिसन लिएको छु। खास यो नेपालमा इन्डिया आर्मीबाट रिटायर लाइफ हुने बित्तिकै मलाई चाहिँ इन्डियाले पनि अफर दिएको थियो, यहीँ बस्नु यहीँ गर्नु, जो हुन्छ तपाईँलाई हामीले उ गर्छौँ। 10+2 सम्म बच्चा फ्री, क्वार्टरहरू सबै मैले पाएको थिएँ। तर चाहिँ मैले चाहिँ मेरै अब 31 इयर्ससम्म चाहिँ इन्डियामा यति मैले लाइफ बिताएँ। अब चाहिँ मेरो मातृभूमिमा आएर न्यू जेनेरेसनलाई मैले जानेको, जो कि लाखौँ करोडौँको इक्विपमेन्टमा हामीले चाहिँ सिकियो।
देशमा
मसँग आर्मी टिम लिएर हिँड्दाखेरि एउटा डक्टर, एउटा कन्डिसनरहरू हिँड्थ्यो। फिजिकल फिटनेस गर्दाखेरि पनि मलाई पछाडि पछाडि हाम्रो एम्बुलेन्स हिँड्थ्यो, लङ रनिङहरू गुटले।
नेपालमा कति जिल्लामा हाम्रो छ शाखा यसको?
हजुर, हाम्रो यो शाखाहरू करिब 15 जिल्ला जतिमा, 15-20 जिल्लामा छ हाम्रो।
यसको नेपालमा पनि च्याम्पियनसिप हुन्छ,
च्याम्पियनसिप पनि हुन्छ हाम्रो चाहिँ।
नेपालको राष्ट्रिय च्याम्पियनसिप।
हजुर, राष्ट्रिय च्याम्पियनसिप मैले चाहिँ एउटा जिल्ला स्तरीय लेभल गराउँछु। अनि हजुर
जस्तै अनि तपाईँको यो गुरु गोजुरियो कराते डो मिसन सङ्घ भयो होइन, यो मिसन सङ्घ अन्तर्गतका खेलाडीहरूले चाहिँ नि जिल्लामा भनौँ न राष्ट्रिय खेलकुद हुन्छ नि, देशको राष्ट्रिय नेसनल गेम, अनि त्यसपछि आएर अनि दक्षिण एसियाली खेलकुद अनि एसियन गेमहरूमा चाहिँ सहभागिता जनाउन पाएका छन् या छैनन्, के छ अनि अवस्था?
हजुर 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 अहिले पाएका छन्। 2 साल अगाडि चाहिँ यो नेसनल गेममा मेरो 2जना केटाहरू पढेको थियो, यो पहिला त पश्चिम अञ्चलबाट, तर चाहिँ एक दुईजनाकै चाहिँ तपाईँको चाहिँ यो क्लास 10को हुनाले फेरि तिनीहरूलाई माइनस गरेर उनीहरूलाई ब्याक गराइदिएको, मैले रिप्लेस गराइयो।
रिप्लेस गराइयो।
किन क्लास 10मा यिनीहरूलाई एजुकेसनको फर्स्ट प्रायोरिटी दिनु पर्यो, सेकेन्डरी करातेको। र तपाईँको मेरो के एम छ भने बिहानमा 6 बजेबाट 7 बजेसम्म सुतिरहने यो युक्तिहरूलाई जगाउने, यिनीहरूको एक्स्ट्रा टाइमलाई नै हामीले युज गराउने हो, सुतिरहने समयलाई। र स्कुलबाट आएर तपाईँको बेकार विकृति बाटोमा जान्छन्, गलत बाटोमा जानेलाई चाहिँ राम्रो बाटोमा सिकाउनलाई यो करातेको माध्यमबाट म साँझ बिहान लागिरहेको छु। र ताकि यिनीहरूलाई मैले यहाँको हाम्रो मेयर साहबहरू जति पनि हाम्रो जनप्रतिनिधिहरूलाई वहीँ भन्नुहुन्छ, जो मैले 5 सालसम्म सिकाएर मैले ब्ल्याक बेल्ट बनाएँ, ताकि त्यसलाई डिसिप्लिन बनाए, रक्सी सिगरेट नखाने, राम्रो बाटोमा हिँड्ने, बिहा गरे पनि एउटैलाई बिहा गर्ने, 3-4वटा बिहा नगर्ने, एउटा समाजको चाहिँ सोसियल हेल्प वर्कर बन्ने र लिडर बन्ने। लिडर भनेपछि त कस्तो भयो, लिडर भनेपछि त सबै कुरोमा स्मार्टनेस हुनु पर्यो नि।
नेता नेतृत्व गर्न सक्ने हुने भयो।
त्यो खालको मैले बनाएर राखेको हुन्छु। यिनीहरूलाई चाहिँ अब यहाँ मैले रोजगार दिन सक्दैन, त्यही भएर गभर्मेन्ट सरकारले सहयोग गरेर उनीहरूलाई कुनै स्कुलमा, एउटा स्कुलमा 15-15 हजार, तिनवटा स्कुल गऱ्यो भने त 45,000 आउँथ्यो।
सरकारको सहयोग कति छ?
त्यसरी उसको चाहिँ घरमा चुलो जल्थ्यो, परिवारको पेट भरिन्थ्यो, भोको मर्ने थिएन। त्यो त्यो चाहिँ हजुर
स्कुलले त फेरि यस्तो भयो नि त, स्कुलले चाहिँ अब स्पोर्ट्स टिचर राख्दाखेरि करातेको राख्ने कि ताइक्वान्डोको राख्ने कि फुटबलको राख्ने कि क्रिकेटको राख्ने कि ब्याडमिन्टन राख्ने कि भलिबलको राख्ने भन्ने कुरा आयो नि त फेरि।
हजुर हजुर होइन तपाईँको जो
अब सबैलाई तलब दिइराख्नु सकेन होइन, यहाँ त वान म्यान आर्मी हुनु पऱ्यो,
हजुर त्यसै सब त्यहाँ त तपाईँको कस्तो हुनाले अब सबै राखेर त सक्दैन, सम्भव भएन।
सम्भव भएन।
कुनै स्कुलले फुटबलको र करातेको राख्ने, त्यस्तो गरेर अल्टरनेट गरेर से सम्भव छ।
त्यस्तो गरे नि सम्भव छ।
अनि
स्थानीय तहको सहयोग कतिको छ तपाईँहरूलाई?
स्थानीय सहयोगको छ अहिले नगरपालिकाबाट अहिले जसम्म मेरो तिलोत्तमा नगरपालिकाबाट हाम्रो मेयर बासु घिमिरेज्यू हुनुहुन्छ, मेयर साहबबाट काफी सहयोग पाएको छ।
स्थानीय जनता होइन, स्थानीय नगरपालिका गाउँपालिकाहरूले सहयोग भएको छ।
र हाम्रो बुटोल नगरपालिका हाम्रो सुवेदी मेयर साहबबाट पनि, अनि हाम्रो भैरुवामा हाम्रो हरि अधिकारी मेयर साहबबाट पनि सपोर्टहरू पाइरहेको छु मैले।
देशमा चाहिँ नि, देशमा हरि अधिकारी
त्यस्तै गरेर हजुर
भनेपछि यो हाम्रो यो चाहिँ गोजुरियो मिसन कराते डो मिसन सङ्घ छ नि, जुन देशको सबभन्दा बढी सक्रिय भएको जिल्लै रूपन्देही हो।
हजुर, किनकि बस्न पर्ने म काठमाडौँ, तर चाहिँ म चाहिँ यो गाउँठाउँमा बनाऊ भनेर यहीँ बसेर मैले चाहिँ परिचालन गर्छु। त्यसले गर्दा धेरै जसो हाम्रो रूपन्देहीकै खेलाडीहरूले मौका पाउँछन्। र अहिले मैले चाहिँ जिल्ला स्तरीय सेमिनार राख्छु, च्याम्पियनसिप राख्छु, त्यहाँबाट क्षेत्रीय लेभलको राख्छु, अनि नेसनल सेमिनार राख्छु। जो पनि मेरो मिसन गोजुरियोको तपाईँको नेसनलभरि जति पनि छन् तिनीहरूलाई मैले नेसनल सेमिनार राखेर तिनीहरूलाई सेलेक्सन गरेर फेरि सिङ्गो एउटा नेसनल टिम बनाउँछु मिसन गोजुरियोको। अनि त्यसपछि मैले खेलाडीलाई उ गरेर अनि मेम्बरहरू जाने अफिसियलहरू, टिम म्यानेजरहरू, एडमिनिस्ट्रेटरहरू, कोअर्डिनेटरहरू, चिफ एडभाइजर बनाएर मैले राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति पर्मिसन लेटर लिएर फेरि मैले नेपालको झन्डा बोकेर जान्छु।
तपाईँ केही वर्षदेखि खेलाडीहरू लिएर चाहिँ भारततर्फ पनि गइरहनु भएको छ नि खेल्नलाई च्याम्पियनसिपमा।
हजुर हजुर,
कस्तो किसिमको च्याम्पियनसिप हो, त्यसमा कुन कुन देशका सहभागी हुन्छन् र भारत र नेपालको मात्र हुने हो?
त्यो आउँदो तपाईँको म अहिलेसम्म चाहिँ हजुर यो हामीहरू 2003 3-4बाटै हामी च्याम्पियनसिप 2004मा चाहिँ हामी गइयो दिल्लीमा, इन्डो नेपालमा।
नै त कति सालदेखि सुरुवात भएको थियो?
त्यसपछि 2007मा चाहिँ इन्टरनेसनल कराते च्याम्पियनसिप भएको थियो, त्यसमा चाहिँ 4 कन्ट्री आएको थियो इलाहाबादमा। त्यसपछि 2011मा पुनामा भयो इन्टरनेसनल। त्यसपछि 2014मा तपाईँको फेरि वर्ल्ड च्याम्पियन भयो। त्यसमा चाहिँ वर्ल्ड च्याम्पियनसिप हुने बेलामा मेरो हान्सी केन्सु हिदाय वातानाबेलाई पनि मैले चिफ गेस्टको तौरमा बोलाएको थिएँ उहाँलाई चाहिँ त्यो च्याम्पियनसिपमा। र उहाँले चाहिँ 3 दिनको सेमिनार पनि लगाउनु भएको थियो, रेफ्री सेमिनार भयो, ट्रेनिङहरू गराउनु भएको थियो। र त्यसमा पनि हाम्रो नेपालको टिम चाहिँ कति टोटल चाहिँ 38 जना हामीहरू गएको थियौँ र त्यसमा पनि हामीहरू प्रथम भएर आइएको थियो। र त्यसपछि फेरि हामीहरू यो साउथ एसियन कराते च्याम्पियनसिप जो दिल्लीको तालकोटा स्टेडियममा भएको थियो 2017मा, त्यसमा हजुर पनि जानुभएको थियो।
म पनि गएको थिएँ रिपोर्टिङको लागि हो
हजुर हजुर हजुर, डाइरेक्ट तपाईँले चाहिँ उहाँबाट दिनुभएको थियो। अनि त्यसपछि हामीहरू 2019मा फेरि हामी यो पटनामा गइयो, कोरोनाभन्दा अगाडि होइन पटनामा।
पटना, कोरोनाभन्दा अगाडि
अनि त्यो 2020मा जनवरी 9 र 10मा फेरि तपाईँको उहाँ कलकत्ता गइएको थियो पोहोर साल कोरोनाभन्दा पहिला।
गत वर्ष पोहोर साल
र अहिले मैले सेलेक्सन गरेर मेरो चाहिँ 21वटा खेलाडी 7वटा अफिसियल बनाएर म जाने चाहिँ यो तयारी छ।
तयारी छ।
तर चाहिँ उहाँबाट मलाई चाहिँ आज 4 बजे मलाई चाहिँ उहाँबाट अर्गनाइजर कमिटीले मलाई फोन आयो, अहिले यो वेस्ट बङ्गालको न्यू दिघा भन्ने जग्गा त्यो पर्यटन प्लेस हो, सेकेन्ड गोवा हो, त्यहाँ पर्यटनहरू धेरै विदेशीहरू बाहिरको मान्छे आएको हुनाले यो ओमिक्रोन न्यू यो भाइरस धेरै फैलिएको हुनाले त्यहाँ बाहिरको मान्छेलाई आउन दिएको छैनन्। आउन दिए पनि धेरै चाहिँ स्ट्रिक्टली गरेको हुनाले अर्गनाइजरले भन्यो हामीले तपाईँहरू आयो भने प्रब्लम पर्छ, फेरि अहिले 10-11बाट लकडाउन हुने कुरो छ, हामीहरू त फेरि 9 र 10मा च्याम्पियनसिप, 10मा हाम्रो साइट सिन अनि 11मा आउने विचार हो। त्यसले गर्दा हामी त्यो हुन्छ भनेर अहिले चाहिँ त्यही च्याम्पियनसिपलाई हामीले पोस्टपोन गरेको छ।
पछाडि
हुन्छ, जो मैले सबै मेरो सम्पूर्ण पदाधिकारीहरू र पार्टिसिपेट करातेकाहरूलाई यही मैले भन्न चाहन्छु, जो अहिले सेलेक्सन थियो त्यही 21जना र 7जना प्लेयर नै आउँदो डेट कहिले कन्फर्म हुन्छ त्यही डेटमा चाहिँ अब मार्च अप्रेल कहिले हुन्छ 1-2 महिनापछि चाहिँ त्यही टिम नै जान्छ। मैले यही तपाईँलाई यो ओके न्युज हाम्रो एडिटर मनाेरञ्जन शर्मा सरको स्टुडियमबाट मैले चाहिँ डाइरेक्ट चाहिँ हजुरहरूलाई मैले सल्लाह सुल्लाह दिँदैछु। र सरी, यो चाहिँ नेचुरल यो कोभिड-19 ओमिक्रोनको कारणले यो नेचुरल उसले गर्दा रोकथाम भयो, त्यसले गर्दाखेरि म क्षमा चाहन्छु।
प्राकृतिक विपत्ति,
र यही प्लेयर नै र त्यही जग्गामा च्याम्पियनसिपमा जान्छ। र करातेकासहरूलाई मैले यही भन्न चाहन्छु कि आफ्नो फिजिकल 2 हप्ताको मैले क्लोज ट्रेनिङ गराएँ, बिहान physical conditioning, general fitness, specific fitness र स्किल गराउँथेँ। साँझ कुमिते काता, बिहान 1.5 घन्टा, साँझ 2 घन्टा, त्यो तरिकाले मैले 2 हप्ताको सेमिनार लगाएको थिएँ, जारी राख्न पर्यो।
यसलाई चाहिँ जारी राख्नु पर्यो प्रतियोगिता नभए पनि।
अहिले क्लोज ट्रेनिङ नभए तापनि जसको इक्जाम छ इक्जामको प्रिपेयर गर्ने र साँझ बिहान जो मैले स्किलहरू सिकाएको थिएँ त्यसलाई चाहिँ जारी राख्न पर्यो भन्दै मैले चाहिँ आदेश र आशा राख्दछु। र प्यारेन्ट्सहरूलाई मैले पनि क्षमा चाहन्छु। र भोलि आज 20 हो, भोलि 21 गते हाम्रो तिलोत्तमा ग्रिन तिलोत्तमा नगरपालिकाको हाम्रो मेयर वासुदेव घिमिरेज्यूबाट नेपालको झन्डा उहाँले दिएर हामीलाई बिदाई प्रोग्रामको लागि एकदमै तयारी हालतमा हुनुहुन्थ्यो।
21 गते
फुलमाला उ गरेर मैले 4 बजे उहाँहरूलाई मेसेज आएपछि मेसेज दिएर त्यसलाई चाहिँ पोस्टपोन गरेँ। र हाम्रो तिलोत्तमा नगरपालिकाको यो खेलकुद विकास समितिका अध्यक्ष हाम्रो राजेन्द्र गुरुङज्यूहरूको पार्टीहरूलाई पनि र उहाँहरूलाई पनि मैले क्षमा चाहन्छु। र हाम्रो हिजो नै हाम्रो यो प्रेस कन्फरेन्स भएको थियो, प्रेस कन्फरेन्समा पनि
प्रेस पनि भएको थियो। तपाईँको त यो जस्तै अब सबै तयारी भयो, प्रशिक्षण भयो, खेलाडी चयन भयो, बन्द प्रशिक्षण सम्पन्न भइसकेपछि अब भोलि हिँडिन्छ भन्ने सबमा चाहिँ झोला सोला कसेर बसिसकेको अवस्थामा प्रतियोगितै स्थगित भयो भन्ने सुन्दा त मन पनि खल्लो हुन्छ होला नि।
हजुर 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 नै त्यो खल्लो त हुन्छ, अलिकति हुन्छ, तर चाहिँ अघि भर्खरै म यो इन्टरभ्यूमा जानुभन्दा पहिला मेरो स्ट्रङ करातेका ब्ल्याक बेल्टहरूलाई फेरि मोरल डाउन हुन्छ भनेर फेरि उहाँहरूलाई मैले चाहिँ अलिकति स्पिरिट बढाएर आएको छु र कन्टिन्युस चाहिँ उ गर्नु तपाईँहरू नै जानुहुन्छ भनेर मैले उहाँहरूलाई गरेँ। र हाम्रो मिडिया हिजो प्रेस कन्फरेन्स हुनु मिडिया साथीहरूलाई पनि यही भन्न चाहन्छु कि कोभिड स्थगित सरेको पोस्टपोन भएको थियो, स्थगित भएको
प्रतियोगिता स्थगित भएको होइन, प्रतियोगिता पहाडी सरेको मात्रै, पोस्टपोन भएको अहिले भनेपछि पहाडी धकेलियो, अलिकति धकेलियो।
पछाडि धकाली उहाँको सिचुएसन ठिक भएपछि
अब गुरुजी, हामी अब कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ, दुईवटा प्रश्न बाँकी छ। अब कार्यक्रम हेरेर बसिरहनुभएका तथा भैरुवा र वरिपरिका क्षेत्र जस्तै तिलोत्तमा अनि ओमसतिया, रोहिणी, लुम्बिनी लगायतका यस क्षेत्रका बुटोल लगायतका क्षेत्रका युवा पिँढीहरू जो खेलप्रति आकर्षित छन् र विशेष गरेर करातेतर्फ आकर्षित छन्, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनुहोस्
उहाँहरूलाई मैले के भन्छु नि, सबैभन्दा पहिला पर्सनल डिसिप्लिन हुनु पर्यो उसको, right time, right dress, right place. बाआमाले गुरुले दिएको टाइममा पुग्न पर्यो, डिसिजन दिन पर्यो र ड्रेस कस्तो किसिमको, बिहामा जाँदा कस्तो, कराटेमा जस्तो, फुटबलमा, स्कुलमा जाँदा उसको प्रपर ड्रेस जाँदा, इन्टरभ्यूमा जाँदाखेरि, र राइट प्लेस भनेको कुन जग्गामा गुरुले भनेको छ यो चाहिँ, र राइट डिसिजन भनेपछि त अब खेलाडीले दिने कुरो भएन, त्यो गुरुवर्गले।
र राइट डिसिजन पनि।
र गुरुहरूलाई पनि मैले यही भन्न चाहन्छु कि तपाईँहरूले कराते पर्सनललाई चाहिँ ब्ल्याक बेल्ट दिनुहोस्, डिग्री दिनुहोस्, एकदम म्याच्योर्ड बनाएर उहाँहरूलाई दिनुहोस्, ताकि यो करातेको एउटा ब्ल्याक बेल्ट भइसकेपछि त्यो चाहिँ समाजमा गएर सबैलाई के एउटा मोडल होस्। त्यो जस्तो मान्छे ब्ल्याक बेल्ट बनेर नराम्रो काम नगरोस्, इलिगल कामहरू नगरोस्, क्रिमिनल नहोस्। त्यसले गर्दाखेरि मैले यही आग्रह गर्न चाहन्छु। र यो नेपालमा तपाईँको यही मार्सल आर्टले धानेको छ, मैले यो भन्न चाहन्छु, किनकि यो इन्डिभिजुअल गेम हो। ग्रुपिङ गेममा के हुन्छ भने धेरै जम्मै खेलाडीहरू राम्रो हुनु पर्यो। यो मार्सल आर्टमा के हुन्छ भने तपाईँको सिङ्गल एउटैले आफ्नो घरमा सेल्फ प्र्याक्टिस गरेर पनि त्यसले चाहिँ उ गर्न सक्छ। र यही सबैलाई अनुरोध गर्न चाहन्छु। र इन्स्ट्रक्टरले राम्रोसँग आफूले ज्ञान लिने, त्यो ज्ञानहरू दिने, पर्सनल डिसिप्लिन बनाउने र खेलाडीले पनि गुरुलाई एकदमै गुरु जस्तो मान्ने र एकजनालाई गुरु बनाएपछि चारवटा गुरु बनाउने होइन। जस्तो चाहिँ तपाईँको बाउ एउटै हुन्छ, आमा पनि एउटै हुन्छ, तर बाउले अर्को बिहा गरे पनि त्यो सानी आमा हुन्छ। हो, त्यस्तै गरेर तपाईँहरू यहाँको खेलाडीहरूलाई मलाई यही आग्रह गर्न चाहन्छु कि धेरै गुरु बनाएर जम्मैलाई गुरु बनाएर हिँड्ने होइन, गुरु एउटै हुन्छ, गुरु हो।
गुरु भने गुरु हो, एउटा
अब जापानमा के हुन्छ भने चाहे त्यो डब्लु क्यापमा जाओस्, चाहे फुल कन्ट्याक्टमा जेसुकै जाओस्, त्यो गुरु जहाँ हुन्छ त्यो बिचरा त्यहीँ बस्छ। अब हाम्रो यहाँ अवसरवादी हुन्छ
नयाँ अवसर आएको ठाउँमा जाने।
गुरु, त्यसले गर्दाखेरि हाम्रो
ढुलुमुले प्रवृत्ति देखाउनु भने खेलाडीहरू स्ट्यान्ड लिएर एउटै गुरुलाई मानेर बस्नु पर्यो।
हजुर हजुर त्यही हो। म अब अहिले 55 इयर्सको भएँ, अब कति बाँचिन्छ, 15 इयर्स बाँचिन्छ होला। तर मेरो जो प्रिन्सिपल छ, जो आर्मीले मलाई सिकायो, मेरो बाउहरूले बाजेहरूले सिकायो, मेरो गुरुहरूले सिकायो, जो मेरो मामा हुनुहुन्थ्यो इन्डियन आर्मीको फिजिकल फिटनेस ट्रेनर हुनुहुन्थ्यो, उहाँले मलाई बचपनबाट यो सिकाउनु भएको, जुद्धबहादुर राणा।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ गुरु। अब हाम्रो एउटा सामूहिक प्रश्न छ जुन हामीले यहाँ आउने हरेक अतिथिले सुन्दै गरेको छौँ हाम्रो भैरुवा सहरको बारेमा। हाम्रो जन्मस्थल जहाँ भए पनि कर्मस्थल भैरुवा हो।
हजुर हजुर,
भैरुवा चाहिँ पहिलाभन्दा धेरै सुन्दर भइसकेको छ, तपाईँले पनि देख्नु भएको छ, राम्रो भएको छ। यस सहरलाई अझै राम्रो गराउन के गर्नुपर्छ होला?
खास गरी यो मैले के भन्न चाहन्छु भने यो शान्तिकालमा लडाइँ हुँदैन नेपालसँग। नेपाललाई चिनाउने भनेको, हामीले चिनाउने भनेको खेलकुदबाट। त्यसले गर्दाखेरि जो हाम्रो त्यहाँ भैरवामा रङ्गशाला थियो त्यो चाहिँ सेम त्यही हुन पर्यो, जहाँ कि त्यहाँ एथलेटिकको सिन्थेटिक ट्र्याक हुन पर्यो, ट्र्याकभित्र चाहिँ एथलेटिक ट्र्याकभित्र फुटबल हुन पर्यो, त्यहाँ स्टेडियम बनाइदिनु पर्यो। त्यसपछि खेलाडीहरूको यता क्याक्सुन करातेको, यता सितोरीको, यता गोजुरीको एक घन्टा अफिसहरू बनाइदिनु पर्यो। र त्यसले गर्दाखेरि यो फोहोरो मैला फाल्ने एउटा डम्प गराइदिनु पर्यो जमिन साइजको।
डमिङ साइड हुनु पर्यो।
र फेरि हाम्रो पुलिस प्रशासनको एसपी साहब, एसएससी साहब, सशस्त्रको भयो, सिडिओ साहब, मेयर साहबहरू मिलेर हाम्रो यो लुम्बिनी जो विश्वमा प्रख्यात छ, यो लुम्बिनी, यो भैरवालाई चाहिँ राम्रो बनाउन पर्यो वातावरणहरू, ताकि इन्ट्रेन्स खास गरी मेरो यो मलाई यो लाग्छ जो बोर्डर छ नि, बोर्डरमा मेन इन्डियाबाट आउने बेला बोर्डर कहाँ हो भन्ने कुरो त्यहाँ उठिरहन्छ। मेन त तपाईँको उसमा हुनपर्ने बोर्डर
नेपाल प्रवेश गरेछु भने चाहिँ झल्को दिने केही गेट अथवा केही चिनारी भएका वस्तुहरू बनाइनु पर्यो,
त्यो ठुलो गेट छ, ठुलो गेट जस्तो चाहिँ त्यहाँ जो त्यहाँ बनाए ठिकै छ, राम्रो छ जसले बनाए। जो पुरानो गेट छ त्यसलाई पनि बुद्धको केही मूर्ति बनाएर चाहिँ त्यसमा entrance, first entrance is very important, first place. त्यसले गर्दाखेरि त्यो इन्ट्रेन्स चाहिँ बोर्डर गजघरमै हुन पर्यो।
बार्डरमै 10 कदममै हुनु पर्यो।
र चाहिँ यहाँको अरू खास गरी यहाँ हजुर, खास गरी यहाँ हाम्रो मेयर साहबहरू, एसपी एसएसपीहरू, सिडिओ साहबहरू भन्दा नि हामी यहाँको जनता जाग्न पर्यो, जनता खुदै डिसिप्लिनवाला हुनु पर्यो, मान्छेको ब्लडमा चाहिँ ऊ हुनु पर्यो।
यो सबैको, यो विशेष गरी सबैको आग्रह पनि छ। नगरपालिकाले चाहिँ छिटै बनाउँदैछ भन्ने पनि जानकारी आएको छ।
जस्तो पार्किङ जग्गा छ त्यहीँ पार्किङ गर्न पर्यो, बेग पार्किङ, त्यहाँ फेरि पुलिससँग झगडा गर्न जान्छ।
हामी चाहिँ अनुशासनहीन छ मजाले। तपाईँ खेलकुदमा नम्बर 1 डिसिप्लिन छ नि, त्यो डिसिप्लिन नन खेलाडीले पनि पालना गर्नु पर्यो।
पहिला आफू हजुर हजुर पालन गर्नु पर्यो, रिस्पेक्ट गर्नु पर्यो ऊ गरेर।
यदि अब अनुशासित भइएर सबै एकजुट भएर अगाडि बढ्यो भने भैरवा अझै राम्रो हुन्छ।
हजुर, जस्तो चाहिँ ट्राफिक छ, यसको ट्राफिकको पनि केही न केही मिलेको छैन त्यहाँ। एक त पुलिसहरू स्ट्रिक्टली छैन, पुलिसलाई फेरि हाम्रो पब्लिकले पनि अलिकति सपोर्ट नगरेको अवस्था छ।
सपोर्ट नगरेको अवस्था।
त्यही मैले भन्न चाहन्छु।
हस् त, हामीलाई चाहिँ नि समय दिनुभयो, हामीले छोटो समयमा तपाईँलाई आग्रह गऱ्यौँ, यो स्टुडियोमा आउनुभयो।
हजुर
गोजुरियो जापान मिसन गोजुरियो कराते डो मिसन सङ्घको बारेमा चाहिँ कुराकानी भयो, छोटो मिठो कुराकानी भयो। यसको लागि तपाईँलाई हाम्रो सम्पूर्ण युनिटको तर्फबाट हार्दिक धन्यवाद भन्दै यो गोजुरियो कराते डो मिसन सङ्घको जुन यो तपाईँको अभियान छ, खेलाडी जन्माउने, अनुशासित खेलाडी जन्माउने र राष्ट्रलाई चिनाउने, यो अभियानमा तपाईँलाई सफलता मिलोस् भन्दै आजको कार्यक्रमबाट तपाईँलाई बिदा गर्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।
नमस्कार, होस् सम्पूर्णलाई।
होस्।
र मेरो पदाधिकारी भरत केसीज्यू chief adviser, vice president Satish Kumar Chaudhary अनि डिस्ट्रिक्ट प्रेसिडेन्ट लाटो मगरको नामले उमेश थापा मगर, हाम्रो सेन्ट्रल कमिटीको जनरल सेक्रेटरी गिरी पुन, अनि मेरा वरिष्ठ कोच ज्ञानप्रकाश चौधरी, सन्तु चौधरी, विपिन राणा, दिलमाया राणा, अरू यो सबैलाई सिनियर ब्ल्याक बेल्टहरू, पोखराको पनि देवराजहरू छन्, यो सिनियर ब्ल्याक बेल्टहरू सम्पूर्णलाई धेरै मेरो मतलब शुभकामना छ।
उमेश थापा मगर, गिरी पुन, सबैलाई सम्झनु भयो, आजको दिन सम्झन चाहनुभयो।
र उहाँहरूले पनि यो उसलाई एसोसिएसनलाई यहाँसम्म पुऱ्याउनु उहाँहरूको पनि धेरै हात छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेन गरी यो न्युज ओकेका एडिटर
हाम्रो टिम भनौँ न,
टिमहरू, एडिटर तपाईँ भइहाल्नुभयो मनाेरञ्जन सर, र टिमहरू उहाँको के अरे भाइको नाम
उहाँ चाहिँ हाम्रो चाहिँ हुनुहुन्छ आकाश चौधरी हुनुहुन्छ, त्यसै गरेर मिसन गुरुङ हुनुहुन्छ, परमेश थापा मगर हुनुहुन्छ, उहाँ पनि साङ्गाली हुनुहुन्छ।
आकाश चौधरी, मेन चाहिँ मिसन गुरुङ हुनुहुन्छ र हाम्रो परमेश थापा हुनुहुन्छ। उहाँहरूलाई उहाँ टिमलाई चाहिँ धेरै धेरै धन्यवाद र अर्कोचोटि पनि यसरी आएर बोल्न पाऊँ, यसमा एकदम खुसी छु म।
फेरि हुन्छ, अब अर्कोचोटि सिलसहित आम्ला हामी यहाँ।
हजुर हुन्छ, ल ओके, नमस्कार, होस्।
हस् त, नमस्कार, शुभरात्रि, होस्।